सो हेलो एन्ड नमस्ते साथीहरू, welcome छ मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ आज सन्चो, मलाई त छ तर मेरो छोरीलाई छैन, त्यही भएर चाहिँ म जाँदैछु हस्पिटल। घाम लागिसकेको छ, अब चाहिँ म निस्किन्छु। यस्तो नराम्रो घाम लाग्यो नि, के कुरा गर्नु। साथीहरू म चाहिँ घर आइपुगिसकेँ। यस्तो गर्मी भएको थियो नि, म चाहिँ हिँड्न पनि हिँड्दै आउने भएर चाहिँ यस्तो थकान लागिरहेको छ। हिँड्दै आएको हिँड्दै गएको। अनि आउँदाखेरि चाहिँ मैले तरबुज पनि ल्याएको छु, गुइयाको बिउ पनि ल्याएको छु। त्यही भएर चाहिँ मैले भिडियो बनाउने पनि भएन, नानी बोकेको हिँड्न गाह्रो भइरहेको थियो गर्मीले गर्दा, त्यही भएर चाहिँ। सो नानीलाई चाहिँ औषधि दिएको छ, स्याम्पू पनि ल्याइदिएको छु, दुई तिनवटा औषधि दिएको छ। अनि चाहिँ यो औषधि हो, जीवन जल दिएको छ पानी खाने भनेर। सो गाइज, मेरो छोरी यति धेरै बिमार भएको छ नि, धेरै पनि के भन्नु र, भमिट गरिरहेछ, पखाला चलिरहेछ, अनि चाहिँ सुत्न चाहिँ धेरै सुतिरहेछ कि फेरि सुतिसक्यो, औषधि खुवाइदिएको अहिले चाहिँ फेरि निदै। अब चाहिँ यति धेरै कपडा गराएको छु नि, भमिट गरेर अनि पखाला चलेछ, धेरै कपडा भएको छन्। सो अब म चाहिँ धुनुपर्ने, सुतिसकेपछि छोरी चाहिँ अब धुनुपर्ने छ। मलाई चाहिँ जान्छु, अब चाहिँ कपडा धुन्छु, देखाइदिन्छु साथीहरू कति धेरै कपडा छ हेर्नुहुन्छ। चल्ला फेरि त्यतै डुलेका। हेर्नुहोस्, यो सब कपडा धुने कपडा हो, मेरा कपडा फोहोर छन्, उसका कपडा फोहोर छन् गाइज। अब चाहिँ म कपडा धुन्छु। सो त्यस गाइज मैले चाहिँ काम सिद्ध्याएँ। अनि मैले मेरो छोरीलाई कसरी सुताएर गएको थिएँ, एङ्गल हेर्नुहुन्छ। कितना क्युटी पाई बच्चा है, कति प्यारी लागिस सुत्ने बेला। बट के गर्नु है, यति परेसान गरेछ नि, बिरामी भएर यति परेसान गरेछ, कुरै छोड्नु मुस्किल।
कति गर्थ्यो
त जिउ ठिक भयो त फेरि यस्तो हुन्छ मैयाको।
के भन्यो नानी?
हो,
हुन्न क्या?
बिहानबाट कस्तो गरेको थियो, अहिले चाहिँ हेर्नुहोस् गाइज, औषधि खाइसकेपछि सुतेको थियो, अहिले उठेर आ आ आ गरे।
नगरे नि।
हो नानी गरे आउँछ। हाई भनिदेऊ नि त, एकचोटि हाई भनिदेऊ न।
के बनाएको यहाँ त?
नानी, हेलो गाइस भनिदेऊ। Hello guys.
साथीहरू, करेला रेसिपी, करेलाको अचार रेसिपी मैले चाहिँ बनाउन जानेको छैन, मम्मीले बनाउने हो। करेला चाहिँ बोइल गरेर राखिदिइसकेँ मैले चाहिँ, आलु पनि बोइल गरेर राखिदिइसकेँ मैले चाहिँ। मेरो छोरी चाहिँ यहाँ खेल्नमा, पानी खेलाउनमा एकदमै बिजी भइरहेको छन् नि छोरी। पानी पाई फाल गरे बाहिर। मैले चाहिँ यो काटिसकेँ, करेला र आलु चाहिँ काटिसकेँ। अनि म भुट्दैछु अब चाहिँ भाँगो भुटेर चाहिँ पिस्छु। चाहिँ भाँगो र खुर्सानी पिसेर चाहिँ हालिसकेँ यसमा। अब चाहिँ मैले कराईमा तेल बसाएको छु। यसमा चाहिँ पहिला जिरा र ज्वानो मेथी फुराउँछु, त्यसपछि चाहिँ लसुन फुराउँछु। सो हेर्नुहोस् है, मलाई पनि खासै थाहा त छैन, मम्मीले यस्तो यस्तो गर भनेर भन्नुभयो र बनाउन लाग्यो, कस्तो बन्यो थाहा छैन गाइस। मेथी फुराएँ मैले चाहिँ, जिरा र धनियाँ पनि फुराएँ। त्यसपछि मैले हालेँ लसुन। प्याजको लागि चाहिँ केही भन्नु भएन, हाल्ने होइन भन्ने कुरा गर्नुभयो। अब चाहिँ यसमा राख्छु म बेसार एकदमै धेरै मात्रामा, किनभने लाग्दैन नि त, त्यही भएर। त्यसपछि म चाहिँ यो करेला हालिदिन्छु, करेला हाल्छु। यो चाहिँ चुक हालेँ मैले चाहिँ। अब चाहिँ नुन हालेँ, कस्तो हुन्छ है। यो चाहिँ यस्तो मानिएको छ अहिले चाहिँ, यस्तो फिल भइरहेको छ कि मासु भुटिरहेको छु। गाइस मेरो छोरी आइसक्यो यहाँ चाहिँ के के पत्याउने, यो नगर गन्दा छ छोरो। यहाँ चाहिँ भुटिरहेको छु मैले। गाइस म चाहिँ ट्राई गर्दैछु चमचबाट, खै कस्तो छ, कस्तो छ, कस्तो छ। खासै उ भएन, मलाई फिल भएन, आलुको तरकारी जस्तो फिल भयो मलाई त गाइस। आलुको पिस खाएर हो कि।
खासै पिरो रहन्छ, चिप्लो पनि लाएर अब हेरौँ, म यति उतार्छु कि अहिले कम भएपछि मिक्स गर्न मिल्छ नि त।
सो साथीहरू, आजको भिडियो यहीँ एन्ड गर्छु।
रेडी भइसक्यो अचार चाहिँ। अब एउटा।
भेटौँला नेक्स्ट भिडियोमा। च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। बाई बाई साथीहरू।